6वटा दानाको चाहिँ यति भएको छ है। यो मुन्तला भनिन्छ। अस्ति पकाएको चाहिँ यस्तो तातिन्छ भनेर अब बिस्तारै आगो लाउनु पर्छ।
Welcome सबैजनालाई दुर्गा अफिसियलमा। हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म नि सन्चै छु। आज चाहिँ म यो के होला भनेर नभन्नु होला, यो चाहिँ मुन्तला हो। यसलाई चाहिँ निचारेर रस उमाल्न गइरहेको छु, किनभने धेरै कुहियो कि कुहिएर फ्याँक्नुभन्दा त बरु पकाएर राख्दाखेरि चटनीमा हाल्न राम्रो हुन्छ नि त। मैले यहाँ अस्ति पनि 7वटा दानाको पकाएर राखेको छु कि यति भएको छ क्या, त्यति धेरै क्या होइन, बिग्रिन्न क्या। किनेर लिएर आएको चाहिँ कस्तो धेरै बिग्रिन्छ नि त, अनि त्यही भएर आफैले पकाएर होइन यसलाई चाहिँ चट्ट लाएर रस धेरै आउँछ कि यसको चाहिँ। अनि रस धेरै आइसकेपछि चाहिँ यस्तो रस आउँछ झिरिरी लाएर है। यसलाई चट्ट फ्याँक्नुभन्दा त बरु होइन पकाएर राख्ने नि, चटनीमा हाल्नुहुन्छ नि त। किनेर लिएर आएको थिएँ, सबै कुहिएर गयो कि, सबै कुहिएर गइसकेपछि चाहिँ मैले चाहिँ पकाएर राखेको कि यसलाई भोलि पर्सि खानुहुन्छ भनेर। यो कागतीको रसै आउँदैन, झिरिङ रिङ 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 भएर आउँछ है यसको रस चाहिँ। मैले बिरुवा रोपेको, बिरुवा चाहिँ भएकै छैन कि यसको। बिरुवा चाहिँ रोपिदिएको थिएँ, हुँदै भएको छैन। उम्रिदिएदेखि हुन्थ्यो भनेको। चारवटा दाना चाहिँ खानालाई राखेको छु है चियासँग, ब्ल्याक टीसँग होइन, लास्टै मनपर्छ फेरि। पहिला त दुध चिया मन पर्थ्यो, अहिले चाहिँ ब्ल्याक टी एकदम ग्यास्ट्रिकले सताएको अवस्था, त्यही भएर नै खाया है। 3 दानाको चाहिँ रस यति धेरै छ है, तर त्यहाँ त्यो क्यामेरामा चाहिँ देखाएको छैन, म अहिले देखाउँछु है तपाईँहरू सबैजनालाई। फिनिस भयो है, मैले चाहिँ अब सकियो है मेरो चाहिँ यहाँनिर। अब यसलाई पकाउँछु चिट्ट लाएर। छवटा दाना काट्यो अरे दाना। यसलाई चाहिँ बारीमा लगेर छरिदिनु पऱ्यो कि, न उम्रिहाल्छ कि है। उम्रियो भने त कस्तो राम्रो हुन्छ नि त यो, प्याट प्याट लाएर। यसलाई चाहिँ यसो गरेर तारेर साध्य लागेन है, म चाहिँ छान्नीमा यसलाई चाहिँ अब म बसालिदिनु पऱ्यो।
मैले चाहिँ यसमा पकाउँछु है, यो किनभने छिटो पाक्छ नि त, त्यही भएर यसमा बसालिदिन्छु है। अब यो मजाले उम्लिन्छ, अनि त्यसपछि अलिअलि पानी हालिदिनु पर्यो।
यो पाक्दै गर्छ हैन। चटपटेमा चटनीमा हालेर पनि खान पाइयो नि त, त्यहाँ भएपछि त बनाएर राखेपछि त अब किन्नुभन्दा त चट्ट लाएर यसो गरी राखेर है। अब चाहिँ हुन लागिसक्यो है, सुकेर यति भएको छ है अमिलो चाहिँ। अब यो अमिलो चाहिँ बन्दैछ कि यहाँनिर यो अस्तिको अमिलोलाई नि यहीँ हालेर चाहिँ बनाइदिनु पर्यो। अब ग्यास सानो पार्नु पर्यो कि यो भइसक्यो, यस्तो भयो अमिलो चाहिँ यस्तो भइसक्यो यहाँ उम्लेर। अब यसलाई चाहिँ चिट्ट लाएर अस्तिको पनि हालिदिनु पर्यो अनि बर्तनमा हालेर मिचेको होइन। र यसलाई चाहिँ टक्क लाएर राखिदिनु पर्यो अस्तिको नै। भए पनि राख्नु पर्यो नि त। ल मेरो अमिलो चाहिँ टक्कै बनिदिएर आयो कि, धेरै होइन 15 मिनटमै भइदियो। कस्तो भएछ हेर्नु है, झट्ट लाएर यो पनि भयो है। अब चाहिँ आजको मेरो भ्लग चाहिँ यति नै, सबैजनाले हेरेर माया गरिदिनु होला होइन, कस्तो लाग्छ कमेन्ट बक्समा भनिदिनु होला। आजलाई चाहिँ सबैजनालाई बाई बाई, अर्को नेक्स्ट भिडियोमा भेटौँला। आजलाई चाहिँ यति नै, बाई बाई सबैजनालाई।